नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। आज म कावासोती वडा नम्बर 6 को यो बाटोमा उभिएको छु र यो यहाँनिर किन उभिएको भने यो ठाउँमा बढी सडक दुर्घटना हुने भएको हुनाले यो ठाउँको दृश्य जनचेतनाको लागि देखाउनुपर्छ भन्ने लाग्यो र त्यही हिसाबले आज म यो ठाउँ तपाईलाई देखाउनुपर्छ भनेर यो कावासोती नगरपालिका वडा नम्बर 6 मा आइपुगेको छु। यो कावासोती फलफुल चोकबाट उत्तर नयाँगाउँ हुँदै हात्तीखोरसम्म जाने बाटो हो। यो बाटो झट्ट हेर्दा यस मोड देखिन्छ। अलिकति बाङ्गो भएको कारणले गर्दा यो बाटोमा उत्तरतिर जाने र उत्तरबाट दक्षिणतिर आउने सवारी साधनहरू धेरै दुर्घटना हुने गरेका छन्। त्यसैले पनि यो बाटोमा बढीमा 40 नभए 30 को स्पिडमा सवारी साधन चलाउनु पर्छ भन्ने हामीलाई लाग्छ र हामीले त्यही जनचेतनाको लागि यो भिडियो बनाएर यहाँहरूलाई देखाउने र सुनाउने प्रयास गरिरहेका छौँ। अब यो दक्षिणतिर झर्ने बाटो पनि हो र हात्तीखोरबाट यो बाटो आइपुग्दा तलको पुरै मोड नदेखिने हुँदाखेरि यो बाटोमा धेरै सवारीहरू दुर्घटना भएको हामीले देखिरहेका छौँ। अब यतिसम्मको घटना छ कि यो बाटोमा दुर्घटना भएर कतिको त ज्यान पनि गइसकेको छ र सँगसँगै यो ठाउँलाई जिल्ला ट्राफिक प्रहरी कार्यालयले केही हेर्ने अथवा यहाँ आएर त्यो निगरानी गरिदिनुपर्छ भन्ने यहाँ स्थानीयहरूको गुनासो पनि छ। त्यसो गर्दाखेरि सवारी दुर्घटना कम हुन्छ कि भन्ने उहाँहरूको एउटा चासोको विषय बनेको छ। यो पक्कै पनि राम्रो हो, किनभने यो ठाउँमा बारम्बार दुर्घटना भइरहँदाखेरि, कतिपयको ज्यान गइरहँदाखेरि यहाँ आएर जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट सम्बन्धित ठाउँबाट कोही यहाँ बसिदिनु भयो भने यसले दुर्घटना निम्त्याउन अथवा न्यूनीकरण गर्नमा सहयोग पुग्छ भन्ने हिसाबले पनि आज हामीले यो सबै ठाउँमा पुगोस् र जनचेतनाको लागि रहोस् भनेर यो भिडियो यहाँहरूलाई बनाइरहेका छौँ। यो ठाउँमा सवारीहरू बढी स्पिडले हिँड्दाखेरि पनि दुर्घटना भएको हो भन्ने यहाँको स्थानीयहरूको गुनासो छ। अब यसलाई नियन्त्रण गर्ने निकाय को हो त? सम्बन्धित निकायले यसलाई ध्यान दियोस् भन्ने हाम्रो चाहना हो। हामीले त मात्रै यो सूचना प्रवाह गरेका छौँ कि अब आइन्दा यस्तो दुर्घटनाहरू नहोस् र यो ठाउँमा आएर कोही कसैले नियन्त्रण गरिदियो भने दुर्घटना न्यूनीकरण हुन्छ अथवा त्यसलाई रोक्न सकिन्छ भन्ने मात्रै हाम्रो चाहना हो। अब यहाँहरूलाई लाग्न सक्छ यो ठाउँ कहाँ हो। यो कावासोती वडा नम्बर 6 फलफुल चोकबाट हामी हात्तीखोर जाँदाखेरि नयाँ गाउँ भनेर यसलाई चिन्ने पनि गर्छौँ। यो ठ्याक्कै यास मोड छ। त्यो यस मोड भएको कारणले गर्दाखेरि पनि बारम्बार यो ठाउँमा दुर्घटना भइरहन्छ। यो ठाउँमा यात्रा गर्ने तपाईँ हामी जो कोही पनि जो सवारी साधन लिएर यात्रा गर्छौँ हामी पनि अलि सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले हामी पनि सचेत बनौँ, दुर्घटना हुनबाट तपाईँ हामी पनि जोग्यौँ र अरूलाई पनि जोगाउँ र सवारी साधन लिएर हिँड्ने साथीहरू पनि सचेत बनौँ। सँगसँगै यो सम्बन्धित ठाउँले यो कुराको खबरदारी गरिदियोस् र दुर्घटना हुनबाट सबैको ज्यान जोगाउँ, बचाउँ, हामी पनि बचाउँ र अरूलाई पनि बचाउँ। अझ यहाँको स्थानीयहरूको चाहना र गुनासो त के छ भने सवारी साधनहरूको स्पिड नै कम हुनुपर्छ, बढीमा 30 हैन, नभए त्यहाँभन्दा कम नै, किनभने यो बाटो नै घुमाउरो छ। घुमाउरो भएको कारणले गर्दा धेरैको ज्यान गइसकेको अवस्था छ, दुर्घटना भएर क्षति अथवा चोटपटक पनि लागेको अवस्था छ। त्यसैले गर्दाखेरि पनि सवारी साधनहरू बिस्तारै हाँक्नुपर्छ भन्ने छ। तर स्थानीयले भनिरहँदा मान्ने कसले त, हैन? त्यसैले गर्दा नै सम्बन्धित ठाउँबाट यो पहल कदमी भइदियो अथवा यहाँ कुनै बोर्डहरू, एउटा कुनै चिन्हलहरू अथवा ट्राफिक प्रहरी कार्यालयको एकजना कुनै व्यक्ति अथवा कोही यहाँ आएर बस्दिने हो भने सवारी दुर्घटना न्यूनीकरण हुन्थ्यो अथवा त्यसलाई रोक्न सकिन्थ्यो भन्ने चाहनाले नै उहाँहरूले मलाई खबर गर्नुभयो र म आज यहाँ आएर यो भिडियो बनाएको छु। यहाँहरूलाई कस्तो लाग्छ? जनचेतनाको लागि हामीले बनाएको यो भिडियो यहाँहरूले हेरेर सुनेर सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट दिन पटक्कै नबिर्सिनुहोला भन्दै आजको यो बसाइबाट फेरि अरू यस्तै भिडियोहरू लिएर आउने बाचा गर्दै हामी सबैजना बिदा हुन्छौँ। यहाँहरूको यात्रा सहज, सरल र राम्रो रहोस् भन्दै दुर्घटनाबाट तपाईँ हामी पनि जोग्यौँ र अरूलाई पनि जोगाउँ भन्दै हामी सबैजना बिदा हुन्छौँ। यहाँको बाँकी समय रमाइलोसँग बितोस्। नमस्कार।